नमस्ते, आज चाहिँ म एउटा नयाँ मुभीको टिजरको रियाक्सन गर्दैछु। तपाईँले कहिले सुन्नुभएको छ सलिमान बानिया भनेर? कतिपयलाई थाहा छैन होला सलिमान बानिया को हो भनेर। हो, जहाँ ए मेरो हजुर टूबाट चाहिँ फिल्म इन्डस्ट्रीमा कमब्याक गर्दै त्यसपछि यात्राबाट उनी लामो ब्रेक, 7 वर्षको ब्रेकपछि नयाँ टिजर नयाँ मुभीमा चाहिँ अब धमाका गर्न आइरहेका छन्। म आज त्यो मुभीको टिजरको एनाउन्समेन्ट भिडियोको चाहिँ म रियाक्सन गर्न गइरहेको साथीहरू, हामी सँगै हेरौँ है त कस्तो छ। मनमा लागेको प्रतिक्रिया म अवश्य नै दिनेछु।
OSR Digital, entertaining the nation.
टिजर हेरियो, सलिमान बानिया चाहिँ एउटा रोमान्टिक हिरोबाट चाहिँ यो मुभीबाट एक्सन स्टार बन्ने बाटोमा छन्। तर यो पुरै नयाँ रूप तर नयाँ युद्ध चाहिँ जन्माउने खालको टिजर छ है त। 7 वर्षपछि सलिमान बानियाको आएको टिजरले चाहिँ एउटा तहल्का नै पिट्छ कि जस्तो चाहिँ लाग्यो। अभिनेता तथा मोडल सलिमान बानियाले आफ्नो जन्मदिनको यो जुन अवसरमा चाहिँ 7 वर्षपछि होला सायद एकदम भव्य कमब्याक गर्न खोजिरहेका छन्, जसको टिजर हामीले भर्खर हेरि पनि सक्यौँ। अनि यो चाहिँ एउटा ओएसआर डिजिटलको युट्युब च्यानल मार्फत रिलिज भएको यो टिजरले चाहिँ दर्शकमाझ चाहिँ एउटा ठुलो चर्चा कमाउँछ कि भन्ने चाहिँ यो टिजर हेर्दाखेरि चाहिँ मलाई भान भयो। सलिमान बानियाको जुन पछिल्लो फिल्म यात्रा 2019 पछि 19मा रिलिज भएको थियो, त्यहाँदेखि चाहिँ सलिमान बानिया गुमनाम जस्तै भएका थिए होइन। त्यसपछि चाहिँ कुनै पनि मुभीमा देखेका थिएनन्, देखिने छाटकाट पनि थिएनन्। सलिमान बानिया चाहिँ अब हराउँछन् फिल्म इन्डस्ट्रीमा, अब आउँदैनन् भन्ने चाहिँ कता कता कुराकानी गाईको सुनिरहेको थियो। त्यसको बावजुद त यो टिजर, यो एनाउन्समेन्ट भिडियो भनौँ न, यो चाहिँ हिजो आएको रहेछ साथीहरू। यो फिल्ममा सलिमान बानिया सँगसँगै सलोन बस्नेत पनि एक्सन भूमिकामा देखेका छन्। यसो हेर्दाखेरि उनको एङ्ग्री लुक्स पनि बबाल जस्तो छ। सलिमान बानिया र सलोन बस्नेत चाहिँ दुईवटा एकदम साथीको रूपमा प्रस्तुत गरेको जस्तो भान हुन्छ, साथी नै होलान् होइन। फिल्मको कथा चाहिँ यसमा सलिमान बानिया आफूले लेखेका हुन् भन्ने निर्देशक चाहिँ सुरेश नेउपानेले गरेका रहेछन्। निर्माण चाहिँ अब सानवी इन्टरटेनमेन्टले गरेका रहेछन्, जुन सलोन बस्नेतको छोरीको नाममा छ। लामो समयपछि आएको सलिमानको यो एकै निकै शक्तिशाली देखिन्छ, जुन त्यो शक्तिशाली रूपमा प्रस्तुत गरिएको छ भन्दा फरक नपर्ला। उनको त्यो जुन नयाँ हेयर स्टाइल लुक छ नि, स्वाग, आक्रमण, एक्सनले चाहिँ उनलाई पूर्ण रूपमा चाहिँ नयाँ रूपमा चाहिँ अवतारमा चाहिँ प्रस्तुत गरेको छ। उनलाई एउटा स्टाइलिस स्टारको उपनाम पनि दिएछ यसमा। यदि फिल्मले टिजरको स्तर कायम राख्न सक्यो भने चाहिँ यो केवल एउटा फिल्म होइन, साँच्चीकै हो, नेपाली एक्सन सिनेमाको एउटा नयाँ अध्याय चाहिँ सुरु हुनेछ भन्ने चाहिँ मलाई भान भएको छ टिजर हेर्दाखेरि चाहिँ। त्यही हो, समग्रमा टिजरले टिज गर्यो। लामो समयपछि सलिमान बानियाको चाहिँ अनुहार हेर्न पायो, झलक हेर्न पायो। कतिपय दर्शकलाई सलिमान बानियाको नाम पनि थाहा छैन होला, कतिपय दर्शकलाई सलिमान बानियाको मुभीको नाम पनि थाहा छैन होला होइन। उसको धेरै पनि भएको छैन, दुईवटा मुभी रिलिज भयो, त्यो दुईवटा मुभी नहेरेको मान्छेलाई को हो भन्ने भान पनि भयो होला। तर सलिमान बानिया चाहिँ पहिलो मुभीबाट चाहिँ एकदम सुपरस्टार भइसकेका थिए होइन। अनि यात्राबाट चाहिँ यात्रा रिलिज भइसकेपछि केही वर्ष 4-5-7 वर्ष चाहिँ ब्रेक लिए या केही भयो, त्यो आफ्नै तर्क होला। तर ओभरअलमा टिजरले टिच गर्यो।